Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको पिओएमको च्याप्टर नम्बर 5 लिनियर प्रोग्रामिङ प्रब्लमको चाहिँ क्लास नम्बर 2। हिजो चाहिँ हामीले डिटेलमा डिस्कसन गरेको थियौँ, कन्सेप्टहरूको डिस्कसन गरेको थियौँ हैन, र एउटा प्रब्लमको पनि फर्मुलेट गर्न सिकेको थियौँ। फर्मुलेट गर्न भन्नाले एउटा क्वेसन पढेको थियौँ र त्यसलाई चाहिँ एउटा इक्वेसनमा ल्याउन सिकेको थियौँ हैन। ओके, अब आज चाहिँ हामीले यो लिनियर प्रोग्रामिङ प्रब्लमको चाहिँ दुईटा मेथडहरू हुन्छ है त, त्यही मेथडहरूको बारेमा हामीले सिक्नेछौँ। ओके, अलि हल्का फरवर्ड र इक्जाममा के कस्तो आउन सक्छ त्यसमा पनि एक स्टेप फरवर्ड जानेछौँ। यो तपाईँहरूलाई लिनियर प्रोग्रामिङ प्रब्लम भनेको चाहिँ मैले हिजो भने एकदम इजी च्याप्टर हो, तर हैन यसरी गर्दाखेरि अब जसले पहिला अलरेडी गर्नु भएको छ उहाँहरूले बुझ्नुहुन्छ कति इजी च्याप्टर हो। यो पुरै पिओएममा one of the complex chapter हो यो है, तर इजी पारामा हामीले पढ्छौँ, त्यही भएर पढ्न मजा आउँछ हैन। इजी पारामा हामीले स्टेप वाइज गयो भने चाहिँ एकदम मजाले बुझिन्छ, एकदम मजाले पढ्न सकिन्छ र गर्न पनि मजा आउँछ, ठ्याक्क सेट हुन्छ। तर एकै दिन एउटा क्वेसन पुरै फर्स्ट दिनै सल्भ गर्यो भने सकिँदैन, सकिँदै सकिँदैन। ओके, त्यस्तो च्याप्टर छ यो हैन। जस्तो असाइनमेन्ट ट्रान्सपोर्टेसनहरू छ त्योहरू भनेको धेरै इजी च्याप्टर हो, एउटै दिनमा एउटा क्वेसन गर्यो भने पनि मजाले बुझिन्छ। तर लिनियर प्रोग्रामिङ प्रब्लम भनेको एकदम कम्प्लेक्स च्याप्टर हो यो भनेको, र तर सजिलो पारामा हामीले बुझ्छौँ। ओके, सो त्यही भएर स्टेप वाइज हामीले जान्छौँ। हिजो फर्स्ट स्टेप भयो, आज सेकेन्ड स्टेप उचाल्छौँ र भोलिदेखि चाहिँ पुरै स्टेप उचाल्छौँ। ओके, सो आज सेकेन्ड स्टेप उचाल्न गइरहेको छौँ हामी हैन। एकचोटि फेरि म सर रिभाइज गरिदिन्छु, त्यसपछि फर्दर बढौँला। हेर्नुहोस् है, अब लिनियर प्रोग्रामिङ प्रब्लम किन ल्याएको हो त, यो च्याप्टर किन प्र्याक्टिसमा ल्याएको हो? किनकि यो प्रब्लमले हाम्रो यो लिनियर प्रोग्रामिङले चाहिँ हाम्रो एउटा ठुलो प्रब्लम समस्या टाढा पार्छ हैन, सल्भ गर्छ, हाम्रो प्रब्लम सल्भ गर्छ। कुन प्रब्लम सल्भ गर्छ? जस्तै तपाईँले एउटा बिजनेस गर्नुहुन्छ हैन, त्यो बिजनेसमा सपोज टन्नै प्रडक्टहरू छ र त्यो सबै प्रडक्टमा एउटा चिज चाहिँ कमनली, कसले फोन गर्यो है, क्लास टाइममा कसैले फोन नगर्ने है। ओके, सो यहाँ हेर्नुहोस् हैन, जस्तै हामीले अब एउटा आफ्नो कम्पनीमा तिनवटा प्रडक्ट बनाइरहेको छौँ र त्यो प्रडक्टको लागि एउटा सामान चाहिएको छ, जस्तो चिप्स चाहिएको छ भने सबै प्रडक्टमा त्यो चिप लाग्छ भने मानव इक्जाम्पलको लागि त्यो चिप लिमिटेड छ है, र हामीले सर्टेन प्रडक्टमा मात्र धेरै चिप युटिलाइज, जस्तै 100वटा चिप मात्रै छ, त्यही 100वटा चिपमा सबै प्रडक्ट बनाउनु छ भनेपछि कुन प्रडक्ट बढी बनाउने त्यो फोकस गर्ने होइन। र यो लिनियर प्रोग्रामिङले के भन्छ होइन, हामीलाई के भन्छ, हेर्नुहोस् है, तपाईँले यो पेन बढी बनाउनु पर्यो, जति चिज छ त्यो म्याक्सिमम पेनमा युटिलाइज गर्नुहोस्, बाँकी बचेको अरू अरू ठाउँमा गर्नु होला। हामीले सोच्छौँ किन यिनीहरू अनि लिनियर प्रोग्रामिङले भन्छ हामीले तपाईँलाई सबसे बेसी प्रफिट केमा हुन्छ त्यो हामीले बताइदिन्छौँ, त्यही भएर अब पेनमा बढी प्रफिट हुन्छ भने सबसे बेसी पेनै बनाउने हो होइन, र हाम्रो कस्ट पनि मिनिमाइज गर्छ। त्यही भएर यो प्रोग्रामिङले के गर्छ, हाम्रो कहाँ कस्ट एकदमै कम लाग्छ र कहाँ प्रफिट एकदमै धेरै हुन्छ त्यो प्रब्लम हाम्रो सल्भ गरिदिन्छ, जुन कि सबै बिजनेसम्यानलाई चाहिएको कुरा हो होइन। सो धेरै कम्पनीहरूमा युज हुन्छ यो कुरा है। ओके, सो अगाडि हामी बढौँ। हिजो हामीले यो क्वेसन गरेको थियौँ है, यो क्वेसन गरेको थियौँ, पढेको थियौँ, यसलाई हामीले ग्राफमा, यो ग्राफमा भन्दा पनि यो फर्मेटमा हामीले सारेको थियौँ। ओके, सबैलाई यो क्वेसन याद छ? फेरि आज त पढ्नु पर्दैन। सबैलाई क्वेसन याद छ कि फेरि यो हेरेर त हामीले याद गर्न सक्छौँ नि त, यति हेरेर क्वेसन त हामीले सम्झिन सक्छौँ, हो कि होइन? फेरि त आज पढ्नु त पर्दैन नि, पढ्नुपर्छ क्वेसन, किनकि पढ्न फेरि टाइम लाग्छ। ओके, सो त्यही भएर क्वेसन पर्दैन पढ्न होइन। एकचोटि म बुझाइदिन्छु यो क्वेसनले के भनेको छ, त्यसपछि अब तपाईँहरूले मजाले बुझ्नुहुन्छ। जसले पढेको छैन त्यो उहाँहरूलाई पनि पढाइदिन्छु होइन, बुझाइदिन्छु। आज जसको फर्स्ट क्लास होइन, हिजो क्लास चाहिँ पक्का हेर्नु होला। ओके, अब यहाँ हेर्नुहोस् है, यो क्वेसनमा के भनेको थियो होइन, एउटा बिजनेस छ, नयाँ म्यानुफ्याक्चरिङ बिजनेस छ, यो म्यानुफ्याक्चरिङ बिजनेसले तिनवटा प्रडक्ट बनाइरहेको छ होइन, PQR बनाइरहेको छ, तिनवटा प्रडक्ट बनाइरहेको छ, जुन कि तिनटै प्रडक्टमा ए पनि युज हुन्छ, बी पनि युज हुन्छ, सी पनि युज हुन्छ। एबिसी भनेको हाम्रो रिसोर्स हो, र मेटेरियल हो होइन। ए पनि युज हुन्छ, पी बनाउन पनि ए लाग्छ, बी पनि लाग्छ, सी पनि लाग्छ। पी बनाउनको लागि ए प्रडक्ट पनि लाग्छ, बी मेटेरियल पनि लाग्छ, सी मेटेरियल। यो भनेको मेटेरियल हो होइन, यो एबिसी भनेको मेटेरियल हो। ओके, र यो पी प्रोडक्ट हो, क्यू प्रोडक्ट हो, आर प्रोडक्ट हो, तिनटैमा एबिसी लाग्छ, तिनटै प्रोडक्टमा एबिसी मेटेरियल लाग्छ। कति कति क्वान्टिटीमा लाग्छ त्यो हामीलाई यो क्वेसनमै भनेको छ। यसमा पी बनाउँदाखेरि ए 3 केजी लाग्छ, बी 2 केजी लाग्छ, सी 2 केजी लाग्छ होइन। क्यू बनाउँदाखेरि ए 1 केजी लाग्छ, बी भनेको 4 केजी लाग्छ र सी भनेको 3 केजी लाग्छ। र आर बनाउँदाखेरि ए भनेको 4 केजी लाग्छ, बी भनेको 2 केजी लाग्छ र सी भनेको 3 केजी लाग्छ। ओके, कसले फोन गरिरहेको? एकैछिन है, एकैछिन। ओके, सरीले एउटा कल रिपिटेडली आइरहेको थियो, त्यही भएर उठाउनु पर्यो होइन। ओके, ठिक छ, तर स्टुडेन्टकै रहेछ होइन। ओके, सो ल या अब त्यसपछि यहाँ हेरौँ, पिक्युआर प्रडक्ट बनाइरहेको तिनटैमा एबिसी प्रडक्ट त्यो र मेटेरियल चाहिएको थियो र कति कति क्वान्टिटीमा चाहिएको थियो त्यो हामीलाई यहाँ क्वेसनमा दिएको थियो। र त्यसपछि ए पनि लिमिटेड थियो, बी प्रडक्ट पनि, बी मेटेरियल पनि लिमिटेड थियो, सी मेटेरियल पनि लिमिटेड थियो। ए म्याक्सिमममा कति युटिलाइज गर्न सक्थ्यो त? 600 केजी मात्र हामीले पाउँथ्यो। बी म्याक्सिमममा कति पाउँथ्यो त? 480 किलो मात्र पाउँथ्यो। सी म्याक्सिमममा कति एभाइलेबल थियो त? 540 केजी मात्र एभाइलेबल थियो। र त्यसपछि हामीलाई प्रफिट पनि दिएको थियो है। पी बनाएपछि हामीले 2 रुपियाँ प्रफिट हुन्छ, पी एउटा पी बेच्यो भने, एउटा क्यू बेच्यो भने 3 रुपियाँ प्रफिट हुन्छ, एउटा आर बेच्यो भने हामीलाई 4 रुपियाँ प्रफिट हुन्छ। यो पुरै क्वेसनमा यही कुरा दिएको थियो, अरू योभन्दा एक्स्ट्रा कुरा केही पनि दिएको थिएन। ओके, सबैले सम्झिनु भयो? यस, क्वेसन सम्झिनु भयो? यही कुरा दिएको थियो, योभन्दा एक्स्ट्रा कुरा क्वेसनमा केही दिएकै थिएन होइन। सो त्यही भएर यति कुरा हामीले क्वेसन पनि रिभाइज गरिहाल्यौँ होइन। अब यहाँ हेरौँ है, अब यहाँ हेरौँ। अब त्यसपछि हामीले के भनेको थियौँ, यो यति त फर्मेटमा हामीले राख्यौँ एउटा फर्मेटमा। त्यसपछि हामीले यो मेन अब्जेक्टिभ यसको के हो त? प्रफिट म्याक्सिमाइज गर्ने। त्यही भएर प्रफिट म्याक्सिमाइज भनेको, प्रफिट भनेको लिनियर प्रोग्रामिङ प्रोग्राममा हामीले जेडलाई मान्छौँ। त्यही भएर अब्जेक्टिभ फङ्सन के हो त? म्याक्सिमाइजेसन अफ प्रफिट होइन। यदि कस्टको कुरा कुनै क्वेसनमा दियो भने त्यसलाई मिनिमाइज गर्ने, यदि योहरू त प्रफिट रिलेटेड छ नि त, त्यही भएर हामीले म्याक्सिमाइज गर्नुपर्छ प्रफिट। त्यही भएर म्याक्सिमम जेड होइन, मेन अब्जेक्टिभ फङ्सन भनेकै जेड is equal to अब जति क्वान्टिटीमा प्रड्युस गर्छौँ त्यति क्वान्टिटीमा चाहिँ यो 2 इन्टु पी होइन, 3 इन्टु जति क्वान्टिटी क्यूको बनाएको छौँ त्यति, 4 इन्टु जति क्वान्टिटी आरको बनाएको छौँ त्यति। त्यही भएर हामीले क्वान्टिटी अज्युम गर्छौँ होइन। यहाँ क्वान्टिटी त्यसपछि हामीले अज्युम गरेको थियौँ, let x one, x two, x three is the quantity of product PQR भनेर अज्युम गरेको थियौँ। क्वान्टिटी किन अज्युम गरेको थियौँ? किनकि हामीले कति प्रडक्ट बनाउने होइन, त्यही अनुसार त हाम्रो प्रफिट आउँछ नि त। जस्तै कि हामीले 10 युनिट त्यो पीको बनायो भने त्यही अनुसार जस्तै एक्स भनेको 10 छ, एक्स वान भनेको 10 छ भनेपछि पी इन्टु 10 गर्यो भने हामीले कति 10वटा पी बनायो, त्यही भएर 10 इन्टु 2 गर्यो भने 20 प्रफिट आउँछ। त्यही अनुसार हामीले एक्स वान, एक्स टू, एक्स थ्रीलाई क्वान्टिटी मानेको थियौँ, पिक्युआरको क्वान्टिटी मानेको थियौँ। र यहाँ मेन अब्जेक्टिभ फङ्सन भनेको 2 into x one, 3 into x one, 4 into x three भने, ए 2 into x one, 3 into x two, 4 into x three भनेको यो किन लेखेको थियौँ? किनकि यो 2 भनेको एक्सको प्रफिट छ, पीको प्रफिट छ, 3 भनेको क्यूको प्रफिट छ, 4 भनेको आरको प्रफिट छ। त्यही भएर यो क्वान्टिटी यो प्रफिट, यो क्वान्टिटी यो प्रफिट, यो क्वान्टिटी यो प्रफिट हामीले लेखेको थियौँ होइन। त्यही भएर Z is equal to total होइन, म्याक्सिमम कति हुन सक्छ त, जति क्वान्टिटी हामीले प्रड्युस गरेको छौँ इन्टु एउटा प्रडक्टमा कति प्रफिट हुन्छ, त्यो हामीले जेड is equal to यति गरेको थियौँ होइन, जेड is equal to यो गरेको थियौँ। ओके, रो यसलाई हामीले के भन्छौँ, यो माथिको जेडवाला फङ्सनलाई के भन्छौँ? अब्जेक्टिभ फङ्सन है। यो वाला फङ्सनलाई हामीले के भन्छौँ? अब्जेक्टिभ फङ्सन है। किन अब्जेक्टिभ फङ्सन भन्छौँ? किनकि जेड भनेको प्रफिट हो र यही हामीलाई म्याक्सिमाइज गर्नु छ, हो कि होइन? त्यही भएर यो माथिकोलाई हामीले के भन्छौँ? अब्जेक्टिभ फङ्सन भन्छौँ। र यो तलको जुन हामीले इक्वेसन बनाएको थियौँ, माथिकै कुरालाई हामीले इक्वेसनमा कन्भर्ट गरिदिएको थियौँ होइन। इक्वेसनमा कसरी कन्भर्ट गरेको थियौँ? ए 3 केजी, जस्तै ए टोटलमा कति केजी एभाइलेबल थियो? 600 केजी एभाइलेबल थियो। त्यो मध्ये एउटा पी बनाउनको लागि 3 केजी चाहिन्थ्यो, एउटा क्यू बनाउनको लागि 1 केजी चाहिन्थ्यो, एउटा आर बनाउनको लागि 4 केजी चाहिन्थ्यो। त्यही भएर एउटा इक्वेसन त यो भयो, 3 x1 र यो 1 x2 र 4 X3 is equal to 600 हैन, less or equals to 600। Less or equals to 600 किन गरेको थियौँ? किनकि म्याक्सिमम 600 एभाइलेबल थियो हैन, र धेरैभन्दा धेरै हामीले त्यति नै युज गर्न सक्थ्यौँ। ओके, त्यही भएर हामीले त्यो गरेको थियौँ हैन। त्यस्तै गरी तिनवटा इक्वेसन हामीले बनाएको थियौँ। ए वाला इक्वेसन बनाएको थियौँ, बी वाला इक्वेसन बनाएको थियौँ, सी वाला इक्वेसन बनाएको थियौँ। त्यही हामीले यहाँ यो फङ्सनलाई हामीले के भन्छौँ? इक्वेसन बनाउने फङ्सनलाई हामीले के भन्छौँ? कन्स्ट्यान्ट फङ्सन हैन, कन्स्ट्यान्ट फङ्सन। माथिको जेड वाला फङ्सनलाई हामीले अब्जेक्टिभ फङ्सन भन्छौँ, किनकि त्यो हाम्रो अब्जेक्टिभ नै हो, प्रफिट म्याक्सिमाइज गर्ने अब्जेक्टिभ हो। त्यही भएर माथिको जेड वालालाई हामीले अब्जेक्टिभ फङ्सन भन्छौँ। तलको जुन इक्वेसन बनाएको छौँ यो भनेको कन्स्ट्रान्टहरू हो, त्यही भएर कन्स्ट्रान्ट फङ्सन भन्छौँ। कन्स्ट्रान्टहरू भनेको हामीलाई लिमिटेड रिसोर्सहरू कुन छ त्यसको हामीले इक्वेसन बनाएको हो नि त, त्यही भएर कन्स्ट्रान्ट फङ्सन यसलाई भन्छौँ। यति कुरा के सबैलाई रिभिजन भयो? ओके, र x1 x2 x3 is more or equals to 0 किन गरेको? किनकि क्वान्टिटी त हामीले 0 या कि त बनाउँदैनौँ, बनाएन भने 0 क्वान्टिटी भयो, कि त हामीले बनायो भने अलरेडी पोजिटिभ क्वान्टिटी हुन्छ, त्यही भएर 0 भन्दा बढी, कि त 0 कि त बढी हुन्छ, त्यही भएर x1 x2 x3 is more or equals to 0 गरेको। नेगेटिभ त हुनै सक्दैन, त्यही भएर यो भनेको नेगेटिभ हुनै सक्दैन, त्यही भएर more or equals to 0 गरेको। यति कुरा सबैलाई क्लियर छ? यति कुरा हिजो यही कुरा गरेको, एकचोटि सरर रिभाइज भइहाल्यो। सबैलाई ठिक छ? यति क्लियर छ? यस, सबैजनाले भन्नु, सबैजनाले क्लियर छ, एकदम एकदम क्लियर छ। ओके ओके, धेरै राम्रो। अब क्लियर छ भने अब सबैजना यहाँ हेर्नुहोस् है, गुड टु गो, धेरै राम्रो। अब यहाँ हेर्नुहोस् है, अब यो क्लियर छ भने हैन, अब हामीले यो लिनियर प्रोग्रामिङ प्रोग्रामको दुईटा मेथड हुन्छ। ओके, दुईटा मेथड हुन्छ हैन, लिनियर प्रोग्रामिङ प्रोग्रामको टु मेथड्स हुन्छ, टु मेथड्स हैन। आज हामीले एउटा मेथड गर्छौँ। टु मेथड्स कुन कुन हुन्छ त? एउटा हुन्छ सिम्प्लेक्स मेथड, अर्को हुन्छ ग्राफिकल मेथड है। एउटा हुन्छ सिम्प्लेक्स मेथड, अर्को हुन्छ ग्राफिकल मेथड है। अब यो ग्राफिकल मेथड भनेको कस्तो बेला गर्ने हो? जस्तै कुनै पनि कन्स्ट्यान्ट 2 और 2 भन्दा कम छ हैन, भनेपछि या दुईटा कन्स्ट्यान्ट छ, यो 2 भन्दा कम छ भने त त्यो बेला एउटै सेलेक्ट गर्न पायो हैन। तर जस्तो बेला दुईटा मात्र प्रोडक्ट छ कि है, दुईटा मात्र प्रोडक्ट छ, त्यो बेला हामीले कुनै मेथड गर्नु छ भने ग्राफिकल मेथडबाट सल्भ गर्न सकिन्छ। तर यदि कुनै बेला कन्स्ट्यान्ट भनेको 2 या 3 या 2 भन्दा बढी छ हैन, 2 भन्दा 2सम्म त ग्राफिकल मेथडबाट सल्भ हुन सक्छ। यदि कन्स्ट्यान्ट भनेको जस्तै दुईटा प्रोडक्ट मात्रै छ हैन, र रिसोर्स पनि दुईटा मात्रै छ, इक्वेसन दुईटा मात्रै छ भने ग्राफिकलबाट मजाले सल्भ हुन सक्छ। तर यहाँ त प्रोडक्ट भनेको तिनटा छ, कन्स्ट्यान्टहरू भनेको त तिनटा तिनटा छ हो, यस्तो बेला ग्राफिकल मेथडबाट सल्भ हुन सक्दैन, यस्तो बेला सिम्प्लेक्स मेथड चाहिन्छ है। ओके, सो त्यस्तो बेला हामीले ग्राफिकल मेथड गर्छौँ, लास्टमा गर्छौँ। इजी छ, एकदमै इजी छ। ग्राफिकल मेथड चाहिँ इजी छ, यसमा लिटरली इजी छ। र अर्को हामीले धेरै जसो इक्जाममा सोध्ने भनेको मेथड भनेको सिम्प्लेक्स मेथड हो। धेरै धेरै सोधिन्छ र गर्नु पनि यही मेथड पर्छ, किनकि कन्स्ट्यान्ट भनेको तपाईँलाई तिनवटा दियो भने ग्राफिकल मेथडबाट हुँदै हुँदैन, त्यही भएर यही मेथडबाट नसोधे पनि यही मेथडबाट गर्नुपर्ने हुन्छ। ओके, सो सिम्प्लेक्स मेथड भनेको नाममा के छ? सिम्प्लेक्स। नाममा के छ? सिम्प्लेक्स छ। तर यो पुरै तपाईँको एमबिएस पुरै त्यो जति पनि सिलेबस छ नि सबसे कम्प्लेक्स मेथड हो यो। जति पनि एकाउन्ट फाइनान्स यो पिओएम जति पनि ल्यायो सबसे कम्प्लेक्स मेथड भनेको यही लिनियर प्रोग्रामिङ प्रोग्रामको हैन, सबसे कम्प्लेक्स मेथड हो यो है। नाम मात्र सिम्प्लेक्स छ तर एक्चुअलमा सबसे कम्प्लेक्स, सबसे लिटरली सबसे कम्प्लेक्स मेथड है यही सेकेन्ड सेमेस्टरको सबसे कम्प्लेक्स मेथड। ओके, सेकेन्डको ग्राफिकल मेथड है, यो सेकेन्ड भनेको ग्राफिकल मेथड हो, ग्राफिकल ग्राफमा डिजाइन गरिदिने, त्यो हामीले लास्टमा गर्छौँ। यो मेथड भनेको सजिलो छ, ग्राफमा डिजाइन गरेर ग्राफमा प्लट गरेर हामीले गर्न सक्छौँ। ओके, र यो माथिको भनेको सिम्प्लेक्स मेथड छ, जुन कि हाम्रो एकदम कम्प्लेक्स मेथड, नाम मात्र सिम्प्लेक्स छ तर धेरै कम्प्लेक्स छ। ओके, सो आज हामीले सिम्प्लेक्स मेथडको कुरा गर्छौँ है, र टोटल कुरा भ्याउँदैन, जति भ्याउँछ त्यही गर्छौँ। यो पुरै क्वेसनमा माथि हेर्नुहोस्, 1 नम्बरमा के सोधेको छ तपाईँलाई, formulate this as a linear programming problem. यति कुरा त हामीले हिजो नै फर्मुलेट गरिसक्यो है। त्यसपछि convert the constraint and objective function. Constraint भनेको थाहा भयो, कन्स्ट्रान्ट भनेको के भयो त? कन्स्ट्रान्ट भनेको यो वाला पार्टलाई हामीले के भन्छौँ? कन्स्ट्रान्ट भन्छौँ, कन्स्ट्रान्ट फङ्सन भन्छौँ। र त्यसपछि यहाँ हेर्नुहोस् है, कन्भर्ट the, हैन, यहाँ convert the constraint and objective function। Objective function भनेको के भयो त? यो जेड वाला पार्टलाई हामीले अब्जेक्टिभ फंक्सन भन्छौँ। ओके है, कुन फंक्सन भयो? कन्स्ट्यान्ट भनेको त्यो तलको इक्वेसन वाला फंक्सन एबिसी लाई हामीले इक्वेसनमा गरेको थियौँ, त्यो कन्स्ट्यान्ट फंक्सन भयो। अब्जेक्टिभ फंक्सन भनेको प्रफिट म्याक्सिमाइज गर्ने फंक्सन, जेड वाला पार्टलाई हामीले अब्जेक्टिभ फंक्सन भन्छौँ। ओके, त्यसपछि इन्टु the form है, convert the constraint and objective function into the form needed for the simplex algorithm। For the simplex algorithm। यसमा त सोधि नै सकेको छ, नसोधेको भए पनि हामीले सिम्प्लेक्स मेथडबाटै बनाउनु पर्ने हुन्थ्यो। किन? किनकि यहाँ कन्स्ट्यान्ट 3 र 3 भन्दा बढी छ। ओके, सो त्यही भएर सिम्प्लेक्स मेथड अब धेरै प्रोसिजरहरू छ। सिम्प्लेक्स मेथडमा म तपाईँलाई के के प्रोसेसहरू हुन्छ एउटा छोटकरीमा बताउँछु, त्यसपछि सिम्प्लेक्स टेबल 1 अहिले आज बनाउँला, एउटा टेबल बनाउँला, जुन कि टेबल भनेको जहिले पनि सेम नै हुन्छ तर प्रोसेसिङ रिपिटेड हुन्छ। सिम्प्लेक्स मेथडमा हामी आफ्नो भाषामा भन्दाखेरि के हुन्छ भनेपछि एउटा रिपिटेटिभ नेचरको प्रोसेस हो। रिपिटेटिभ नेचरको प्रोसेस भन्नाले फिल्टर गर्दै जाने प्रोसेस, फिल्टर गर्दै जाने प्रोसेस भन्नाले जस्तै सिम्प्लेक्स टेबल 1बाट हामीले केही कुरा फिल्टर गर्छौँ, त्यसै फेरि त्यस्तै टेबलमा फेरि केही कुराहरू त्यस्तै प्लट गर्छौँ, एउटालाई निकाल्छौँ अर्कोलाई ल्याउँछौँ, हैन। त्यसपछि त्यस्तो सेकेन्ड टेबलमा त्यही कुराहरू राख्छौँ। एउटा जस्तै कुनैमा बढी कस्ट आइरहेको छ भनेपछि त्यो कस्टलाई निकालिदिने, अर्को कस्टलाई निकाल्ने राख्ने, हैन। त्यस्तो टेबल भनेको सबै सिमिलर नै हुन्छ जहिले पनि। यो सिम्प्लेक्स टेबल भनेको जहाँ यो दुनियाँको कुनै कुनामा गयो भने त्यो टेबल भनेको सबै सिमिलर नै हुन्छ। ओके, सो टेबलमा कुनै कन्सेप्ट छैन, एउटा टेबल चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ। ओके, सिम्प्लेक्स मेथडको टेबल चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ, त्यो सम्झिसक्नुहुन्छ हैन, सम्झिहाल्नुहुन्छ, त्यसमा गाह्रो छैन है। सो सिम्प्लेक्स मेथडमा के हुन्छ हैन, आज हामीले सिम्प्लेक्स मेथड गर्छौँ है। सिम्प्लेक्स मेथड जुन कि सबसे कम्प्लेक्स मेथड हो, तर अब डराउने होइन, प्रोसेस वाइज स्टेप वाइज हामी गयो भने एकदम सजिलो हुन्छ, त्यस्तो बुझ्न गाह्रो हुँदैन हैन। तर ध्यान चाहिँ पुरै दिनुपर्छ, यतिकै हावातालमा बुझ्न चाहिँ सकिँदैन, किनकि यो एकदम कम्प्लेक्स मेथड हो। म लिटरली नत्र कुनै मेथडलाई म कम्प्लेक्स भन्दिनँ, यसमा म्याथमेटिकल प्रोसेस भनेको धेरै झ्याउ छ हैन, झ्याउ छ, त्यही भएर चाहिँ अब कतिले छोडेरै जान्छ, तर हामीले छोडेर नजाने। 30 मार्क्सको आयो भने 30 मार्क्स ल्याउने, 15 मार्क्सको आयो भने 15 मार्क्स ल्याउने। ओके, सो सिम्प्लेक्स मेथडमा के के कुरा हामीले बुझ्नुपर्ने हुन्छ त, यसमा रिपिटेटिभ नेचरको इटिरेटिभ प्रोसेस भन्छ हैन। यो मेथडमा एउटा प्रोसेस रिपिटेड हुन्छ कि एउटै प्रोसेस तपाईँले घरिघरि फिल्टर गर्नुपर्ने हुन्छ, भन्नाले एउटै टाइपको प्रोसेस रिपिटेड गर्नुपर्ने हुन्छ। केही कुरा निकाल्ने, त्यसपछि फेरि अर्को कुरा अर्को टेबलमा अर्को कुरा निकालिदिने। भोलि हामीले त्यो गर्छौँ, आज त पहिलो टेबलमा प्लटिङ गर्न मात्र सिक्छौँ। ओके, सो यो भनेको के नेचर हो त? Repetitive nature. Repetitive nature. Repetitive नेचरमा के हुन्छ भनेपछि जस्तै पहिलोचोटि तपाईँले सिम्प्लेक्स टेबल 1मा प्लट गर्नुभयो हैन, सिम्प्लेक्स टेबल 1मा प्लट गर्नुभयो र यो कहिले पनि अप्टिमम सल्युसन हुँदैन। अप्टिमम सल्युसन भन्नाले झन् अर्को प्रोसेसमा गयो भने अझ बढी प्रफिट आउन सक्छ, त्यही भएर यो फेरि सिम्प्लेक्स टेबल 2मा गर्छौँ, त्यही भएर रिफिल्टर गर्छौँ के है। पहिलो फिल्टर भयो यो हैन, फिल्टर भनेको यो यसमा भनेको छैन, हामीले आफ्नो भाषामा गरेको हो। ओके, सो पहिलोचोटि फिल्टर गर्छौँ हामीले, पहिलोचोटिको फिल्टरमा कहिले पनि पानी सफा हुँदैन। ओके, सो त्यही भएर हामीले यसलाई रिफिल्टर गर्नुपर्ने हुन्छ, रिफिल्टर है, रिफिल्टर मानौ त्यही फिल्टरमा गरे पनि हल्का पानी सफा हुन्छ भन्नाले यो टेबल 1बाट टेबल 2 सिम्प्लेक्स टेबल 2मा गयो भने चाहिँ झन् बढी प्रफिट आउँछ, आउँछ नै आउँछ है। एउटा प्रोसेसबाट सेकेन्ड प्रोसेसमा गयो भने अलि बढी प्रफिट आउँछ, फेरि सेकेन्ड टेबलबाट थर्ड टेबलमा गयो भने झन् बढी प्रफिट आउँछ। सो यतिसम्म जानु छ कि योभन्दा धेरै प्रफिट आउनु नै छैन, म्याक्सिमम प्रफिटसम्म पुग्नु छ कि, त्यसैलाई हामीले के भन्छौँ, अप्टिमम सल्युसन भन्छौँ। ओके, सो त्यही भएर एउटै टाइपको प्रोसेस हामीले रिपिटेटिभ गर्नुपर्ने हुन्छ, तर यसमा म्याथमेटिकल क्यालकुलेसन यस सिम्प्लेक्स होइन कम्प्लेक्स हो है। यस लिटरली सिम्प्लेक्स नाम मात्र छ तर एक्चुअलमा कम्प्लेक्स मेथड हो यो। ओके, सो त्यही भएर रिफिल्टर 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 गर्नुपर्ने हुन्छ र एउटा टेबलमा कहिले पनि यो यसको एन्सर सेटिस्फाई हुँदै हुँदैन, हुनै सक्दैन हैन, नत्र यो सिम्प्लेक्स मेथड नै भएन, कम्प्लेक्स मेथड नै भएन। त्यही भएर एउटा नेचर भनेको रिपिटेटिभ नेचरको बिजनेस हो। यसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ, इटिरेटिभ नेचरको बिजनेस, इटिरेटिभ नेचरको प्रोसेस भन्छौँ। ओके, सो त्यसपछि हामीले यसमा अझ बुझ्नुपर्ने कुरा के छ, जस्तै हामीले यो इक्वेसन बनायो हैन, माथिको कन्स्ट्यान्ट फर्म, यो कन्स्ट्यान्ट फङ्सनको इक्वेसन मात्र बनाएको, अब सिम्प्लेक्स मेथडमा के गर्नुपर्ने हुन्छ? यो कन्स्ट्यान्ट फर्मुलेसनलाई हामीले स्ट्यान्डर्ड कन्स्ट्यान्ट फर्मुलेसन गर्नुपर्ने हुन्छ, स्ट्यान्डर्ड फर्मुलेसनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यो जस्तो छ नि, यो त्यस्तै हामीले सल्भ गर्नै सक्दैनौँ, होइन? जस्तै यो इक्वेसन बनाएको, इक्वेसन बनाले यहाँ लेसर इक्वल्स टु छ, यहाँ पनि लेसर इक्वल्स टु छ, यहाँ पनि लेसर इक्वल्स टु छ, होइन? सो यो यसरी हामीले सिम्प्लेक्स मेथडमा सल्भ गर्न सक्दैनौँ। यस्तोलाई सल्भ गर्नको लागि के गर्नुपर्ने हुन्छ? म्याथमेटिकल प्रब्लममा त्यो निकाल्नु पर्ने हुन्छ। म्याथमेटिकल प्रब्लम भन्नाले यो इक्वल्स टु हुनुपर्छ, बिचको लेसर इक्वल्स टु छ नि, त्यो लेसर इक्वल्स टु नभएर यो इक्वल्स टु नै हुनुपर्छ, इक्वल्स टु नै हुनुपर्छ, लेसर इक्वल्स टु हुनु हुँदैन। सिम्पल, त्यसलाई हामीले के भन्छौँ? स्ट्यान्डर्ड फर्मुलेसन भन्छौँ। यो एउटा फर्मुलेसन भयो, होइन? कन्स्ट्यान्ट फर्मुलेसन भयो। यो कन्स्ट्यान्ट फर्मुलेसनलाई हामीले स्ट्यान्डर्ड फर्मुलेसनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड फर्मुलेसनमा कन्भर्ट कसरी गर्ने? सिधै यो लेसर इक्वल्स टुलाई इक्वल्स टुमा कन्भर्ट गरिदिने त होइन, त्यसरी गर्ने होइन। ओके, के गर्ने त? जस्तै कि यहाँ तिनवटा भेरिएबल हुन्छ, सिम्प्लेक्स मेथडमा तिनवटा भेरिएबल हुन्छ, तिनवटा भेरिएबल है। यहाँ तपाईँले यो कुराहरू म तपाईँलाई कुनै थ्योरीमा लेखेर दिउँला, होइन? तर अहिलेको लागि यति बुझ्नुहोस् है। तिनवटा भेरिएबल हुन्छ, होइन? यो 2 नम्बरमा थ्री भेरिएबल्स हुन्छ है। ओके, किन भेरिएबल्स युज गरिन्छ? किनकि माथिको जुन कुनै क्वेसनमा तपाईँलाई लेसर इक्वल्स टु वाला फङ्सन दिइदिन्छ, होइन? कुनै क्वेसनमा तपाईँलाई मोर इक्वल्स टु वाला दिइदिन्छ, कुनै क्वेसनमा तपाईँलाई इक्वल्स टु नै दिइदिन्छ। सो यो भनेको सिम्पली तपाईँले फर्मुलेट गरिदिनु भयो, तर यसलाई स्ट्यान्डर्ड फर्मुलेसन गर्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड सिम्प्लेक्सले स्ट्यान्डर्ड फर्मेट खोज्छ कि, त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले स्ट्यान्डर्ड फर्मेटमा कन्भर्ट गर्नको लागि केही भेरिएबल्सहरू जोड्नुपर्ने हुन्छ सिम्प्लेक्स मेथड अनुसार। के के भेरिएबल छ त? एउटा भनेको स्ल्याक भेरिएबल छ, स्ल्याक भेरिएबल है। अर्को भनेको कसैलाई आउँछ भने भन्नुहोस्, कसैलाई? अर्को भनेको सरप्लस भेरिएबल हुन्छ, सरप्लस भेरिएबल। अर्को थर्ड नम्बरमा भेरिएबल भनेको आर्टिफिसियल भेरिएबल हुन्छ है। यो तिनवटा भेरिएबल तपाईँले जोडेर, डमी होइन, स्ल्याक, सरप्लस र आर्टिफिसियल हुन्छ। ओके, यो तिनवटा भेरिएबल हुन्छ। यो तिनवटा भेरिएबल कुन बेला काम लाग्छ? स्ल्याक भेरिएबल कुन बेला काम लाग्छ? जुन बेला तपाईँलाई क्वेसनमा लेसर इक्वल्स टु दिएको छ है, भन्नाले म्याक्सिमम वाला त्यो दिएको छ क्या, लिमिटेड वाला दिएको छ, म्याक्सिमममा यति रिसोर्सेस एभाइलेबल छ। जस्तै यो इक्जाम्पलमा होइन, यो क्वेसनमा हामीलाई म्याक्सिमम वाला फर्मेट दिएको छ नि त, म्याक्सिमममा 600 केजी ए एभाइलेबल छ, 480 केजी बी एभाइलेबल छ, होइन, 540 केजी सी एभाइलेबल छ। ठिक छ, फेरि एकचोटि म भन्छु मुकेशजी, यहाँ हेर्नुहोस् होइन, तिनवटा भेरिएबल युज गर्नुपर्ने हुन्छ। ओके, जस्तै मजाले बुझ्नुहुन्छ, त्यो धेरै कम्प्लेक्स कुरा छैन, यो कुरा चाहिँ कम्प्लेक्स छैन, कम्प्लेक्स कुरा त भोलि गर्छौँ हामीले। ओके, आज जति गर्छौँ त्यो सिम्पल छ है। सो यो एउटा फर्मेट छ, यो एउटा इक्वेसन छ, यो इक्वेसनलाई स्ट्यान्डर्ड फर्मेटमा कन्भर्ट गर्नको लागि, फर्मेटमा कन्भर्ट गर्नको लागि भेरिएबल्सको यो प्रयोग गर्नुपर्ने हुन्छ। ओके, स्ट्यान्डर्ड फर्मेटमा कन्भर्ट गर्नको लागि एउटा केही भेरिएबल्सको प्रयोग गर्नुपर्ने हुन्छ। केही भेरिएबल्सको प्रयोग गर्नुपर्ने हुन्छ भन्नाले जस्तै यहाँ हेर्नुहोस्, 3x1 छ, यो x2 छ, 4x3 छ, यहाँ लेसर इक्वल्स टु 600 छ। यसलाई सिधै लेसर इक्वल्स टुलाई हामीले सिधै इक्वल्स टुमा कन्भर्ट गर्न मिल्दैन। सिधै इक्वल्स टु राखिदिने सर फर्मेट भइहाल्यो म्याथमेटिकल, होइन, त्यसरी गर्न मिल्दैन होइन, केही बिचमा अज्युम गर्नुपर्ने हुन्छ। ओके, त्यसैलाई भन्छौँ भेरिएबल्स भन्छौँ। के राख्ने त्यो तपाईँले बुझिहाल्नुहुन्छ अहिले। जस्तै इक्जाम्पलको लागि होइन, तिनवटा भेरिएबल हुन्छ सिम्प्लेक्स मेथडमा, एउटा स्ल्याक भेरिएबल हुन्छ, अर्को सरप्लस भेरिएबल हुन्छ, अर्को आर्टिफिसियल भेरिएबल हुन्छ। जस्तै इक्जाम्पलको लागि स्ल्याक भेरिएबल कति बेला युज गर्ने? यस्तो बेला युज गर्ने जहाँ तपाईँलाई म्याक्सिमम टाइपको फङ्सन दिएको, म्याक्सिमम टाइपको क्वेसन दिएको छ। जस्तै यो क्वेसनमा होइन, हामीलाई ए पनि लिमिटेड दिएको छ, बी पनि लिमिटेड केजी दिएको छ, सी पनि लिमिटेड केजी दिएको छ। भन्नाले जति पनि प्रोडक्ट बनाउनु छ कि त लेस अर इक्वल्स टु यति युज गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ हेर्नुहोस् है, lesser equals to, lesser equals to, lesser equals to, यस्तो बेला हामीले स्ल्याक हाल्नुपर्ने हुन्छ। स्ल्याक हाल्नुपर्ने हुन्छ होला, एकदम सजिलो कुरा छ होइन, धेरै गाह्रो कुरा छँदै छैन। यति कुरा म हटाइदिउँ, यो बिचको कुरा हटाइदियो, यहाँ माथिबाट कन्टिन्यू गरौँ। यो बिचको कुरा अहिलेको लागि हटाइदिन्छु म होइन, नत्र फेरि मजा आउँदैन। यो बिचको कुरा म पछि थ्योरीमा राखिदिउँला है। यो कट गरिदिउँ है। ओके, सो स्ट्यान्डर्ड फर्मेटमा कन्भर्ट गर्नको लागि तपाईँले बुझिहाल्नुभयो होइन। सो त्यही भएर स्ट्यान्डर्ड फर्मेटमा कन्भर्ट गर्नको लागि योहरू म अहिले मेटिदिन्छु फेरि है। यो now using the slack variable. Slack variable किन युज गर्छौँ? किनकि यसलाई इक्वल्स बनाउनु छ। Okay, so adding slack variables, adding किन हामीले स्ट्यान्डर्ड फर्मेटमा कन्भर्ट गर्नु छ यसलाई, त्यही भएर माथि इक्वेसन छ, यो इक्वेसनलाई स्ट्यान्डर्ड फर्मेटमा कन्भर्ट गर्नु छ। ओके, र यो भनेको सबै लेसर इक्वल्स टु वाला हो, lesser equals to, lesser equals to, lesser equals to. Okay, so त्यही भएर यस्तोमा हामीले स्ल्याक भेरिएबलको युज गर्छौँ है। ओके, र यदि मोर अर इक्वल्स टु वाला भएको भए, जस्तै इक्जाम्पलको लागि x1 plus 3x2 plus x3 is more or equals to 600 भएको भए यस्तोमा हामीले सरप्लस भेरिएबलको युज गर्थ्यौँ है। र यदि x1 plus x2 plus x3 is equal to 600 यस्तो केस भएको भए हामीले आर्टिफिसियल भेरिएबल युज गर्थ्यौँ। ओके, सो त्यो हामीले सबै क्वेसन गर्छौँ, त्यसको टेन्सन नलिनुहोस्। अहिले चाहिँ स्ल्याक भेरिएबलको क्वेसन छ, त्यही भएर म तपाईँलाई स्ल्याक भेरिएबल युज गरेर अहिले देखाउँछु है। So adding slack variables, slack variables भनेको S1, S2, S3 यसरी राख्छौँ। ओके है, टु कन्स्ट्रेन्ट्स है। Okay, slack variable to constraint हामीले युज गरेपछि के हुन्छ त? Maximum Z is equal to के हुन्छ? Maximum Z is equal to 2x1 plus Z वाला के छ? जेड वाला कति थियो? 2x1 र यो 3x2 हैन। यो अब्जेक्टिभ फंक्सन, पहिला त अब्जेक्टिभ फंक्सनको राख्नु पर्यो नि त हैन। 3x2 3x2 plus कति छ? 4x3, 4x3। Okay, यहाँ हेर्नुहोस् है, तपाईँले एउटा एउटा टर्मिनोलोजी अब बुझ्नुपर्ने हुन्छ है। यहाँ हेर्नुहोस् है, अब्जेक्टिभ फंक्सन, यो भनेको अब्जेक्टिभ फंक्सन हो। ओके, यो भनेको अब्जेक्टिभ फंक्सन भन्छ। किन अब्जेक्टिभ फंक्सन भन्छ? किनकि यो लिनियर प्रोग्रामिङ प्रब्लमको अब्जेक्टिभ नै म्याक्सिमाइज गर्ने छ, त्यही भएर प्रफिटको कुरा गरिरहेको छ, त्यही भएर यसलाई अब्जेक्टिभ फंक्सन भनिन्छ। अब अब्जेक्टिभ फंक्सनको यो सुरुमा जुन प्रफिट छ नि, सुरुको x1 अगाडिको है जुन प्रफिट छ, x3 अगाडिको जुन प्रफिट छ, x2 अगाडिको जुन प्रफिट छ, यसलाई भन्छ coefficient, coefficient, coefficient. Okay, coefficient कुरा बुझ्नुभयो? यो 2 पनि कोइफिसिएन्ट हो, यो 3 पनि कोइफिसिएन्ट हो, यो 4 पनि कोइफिसिएन्ट हो। अगाडिको जुन प्रफिटवाला पार्ट छ नि, जस्तै 2 पी बेच्दाखेरि 2 रुपियाँ प्रफिट हुन्छ, क्यू बेच्दाखेरि 3 रुपियाँ प्रफिट हुन्छ, आर बेच्दाखेरि 4 रुपियाँ प्रफिट हुन्छ। सो त्यो भनेको के हो त? कोइफिसिएन्ट हो। कुरा बुझ्नुभयो? यति कुरा एउटा एउटा टर्मिनोलोजी बुझ्नुपर्ने हुन्छ है। सो कोइफिसिएन्ट केलाई भने त अब्जेक्टिभ फंक्सनको जुन अगाडिको प्रफिट छ है, जुन अगाडिको यो अमाउन्ट छ, त्यसलाई हामीले भन्छौँ कोइफिसिएन्ट। यति कुरा बुझ्नुभयो? कोइफिसिएन्ट कसलाई भन्छ? सबैजनाले अब्जेक्टिभ फंक्सनको जुन अगाडिको पार्ट छ, प्रफिटवाला पार्ट, त्यसलाई भन्छौँ कोइफिसिएन्ट। यति कुरा बुझ्नुभयो सबैजना? बोरिङ भइरहेछ कि ठिक छ, बुझिराख्नु भएको छ हैन? बोरिङ छ भने म कहानी सुनाउला, तर आज कहानीको टाइम छैन। सबै यस बुझिराख्नु भयो, धेरै राम्रो हैन। ओके, यसलाई भन्छ कोइफिसिएन्ट। यसलाई म मेटिदिन्छु, नत्र फेरि गजाङ गुजुङ हुन्छ। ओके, सो त्यही भएर ओके बुझिरहेको छ, धेरै राम्रो है। सो यहाँ हेर्नुहोस्, यो कन्स्ट्यान्ट भनेको सबैमा एड गर्नुपर्ने हुन्छ। ओके, सो अब्जेक्टिभ फंक्सनमा हामीले तिनवटा कन्स्ट्यान्ट युज गर्छौँ। अहिले एकछिनमा यसमा त्यो कन्स्ट्यान्टवाला S1 वाला पार्ट स्ल्याक भेरिएबल युज गर्छु। ओके, सो यहाँ सब्जेक्ट टु कन्स्ट्यान्टवालामा हामीले इक्वल्स टु बनाउनुको लागि के गर्ने हुन्छ? यहाँ माथिको इक्वेसन, फर्स्ट इक्वेसन के छ? 3x1 है। यहाँ अलि तल लेखो क्या, या सिधै यहीँ लेखो ल, सब्जेक्ट टु हैन। माथि के छ equation? 3x1 plus first equation यो x2 छ प्लस 4x3, 4x3 है। अब सिधै यसलाई इक्वल्स टु 600 गर्न मिल्दैन, त्यही भएर हामीले के भन्छौँ? प्लस S1 मानिदिउँ यसलाई। प्लस S1 भनेको जहिले पनि पोजिटिभ, यो slack variable, surplus variable, artificial variable भनेको जहिले पनि पोजिटिभमा हुन्छ, नेगेटिभ नम्बर यिनीहरू हुँदैन। त्यही भएर हामीले पोजिटिभ फङ्सन युज गर्नुपर्ने हुन्छ। त्यही भएर स्ल्याक भेरिएबल पोजिटिभ हुन्छ, त्यही भएर प्लस अब इक्वल्स टु यहाँ 600 राख्न मिल्छ। अब यहाँ इक्वल्स टु माथि यहाँ लेसर इक्वल्स टु 600 थियो, हामीले बिचमा प्लस हैन यो वाला एउटा अमाउन्ट थप्यौँ, यो भनेको स्ल्याक भेरिएबल हो, एउटा S1 थप्यौँ। अब यो S1 जति पनि हुन सक्छ, 0 पनि हुन सक्छ, 1 पनि हुन सक्छ, 2 पनि, जति कमी छ नि हैन, जस्तै यो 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 जोडेर जति कमी हुन्छ, कमी भएन भने 0 भयो, कमी भयो भने यो जति कमी छ त्यो S1ले पुरा गरिदिन्छ यो 600 पुर्याउनको लागि। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? जति कमी छ या कमी छैन भने 0 भयो, जति कमी छ त्यो कमी पुरा गर्नको लागि S1 बनिदिन्छ। कुरा बुझ्नुभयो? यो कुरा बुझ्नुभयो? त्यही भएर यहाँ इक्वल्स टु राख्न मिल्यो, नत्र इक्वल्स टु राख्न मिल्थेन। एउटा स्ल्याक जोड्यो भने, स्ल्याक भेरिएबल जोड्यो भने इक्वल्स टु राख्न मिल्यो। ओके, जति कमी छ इक्वल्स टु बनाउनको लागि त्यो हामीले S1ले पुरा गरिदिन्छौँ। ओके, सो त्यति कुरा बुझ्नुभयो होला, सबैले बुझ्नुभयो, सबैजनाले बुझ्नुभयो। यो स्ल्याक भेरिएबल जोडेर हैन यहाँ जोडे, यो सधैँ एड गर्नुपर्छ सर हैन। यो जहिले यस्तो प्रब्लममा जहिले लेसर इक्वल्स टु वाला प्रब्लम छ त्यस्तोमा स्ल्याक भेरिएबल युज गर्ने। अर्को यदि मोर इक्वल्स टु वाला प्रब्लम भयो भने त्यसमा सरप्लस भेरिएबल युज गर्नुपर्ने हुन्छ। यदि इक्वल्स टु वालै फर्मुला प्रब्लम छ भने त्यसमा आर्टिफिसियल भेरिएबल, यो लेसर इक्वल्स टु वाला छ त्यसमा स्ल्याक भेरिएबल लाग्छ। ओके है, कुरा बुझ्नुभयो? यस, सधैँ भन्नाले एउटा न एउटा भेरिएबल त युज गर्नु नै पर्ने हुन्छ स्ट्यान्डर्ड फर्मेटमा कन्भर्ट गर्नको लागि, एउटा न एउटा भेरिएबल युज गर्नै पर्ने हुन्छ। यो लेसर इक्वल्स टु वाला प्रब्लम छ, लेसर इक्वल्स टु वाला प्रब्लम जहिले आए पनि त्यसमा स्ल्याक भेरिएबल युज गर्ने। ओके ओके, कुरा बुझिन्छ? कुरा बुझिन्छ? नबुझ्यो भने फेरि सोध्नुहोस्, किनकि यो कम्प्लेक्स कुरा हो, सबसे टफ च्याप्टर हो यो। ओके, त्यही भएर मजाले बिस्तारै बुझ्ने है। यति कुरा बुझ्नुभयो? यस, ओके। अब यहाँ हेर्नुहोस् है, यति कुरा बुझ्नुभयो। सेकेन्ड नम्बरलाई इक्वल्स टुमा कन्भर्ट गर्नको लागि 2x1 plus 4x2 plus 2x3 plus S2 है इक्वल्स टु 480। यो पनि बुझ्नुभयो? आर्टिफिसियल भनेको इक्वल्स टु वालामा जुनमा अलरेडी इक्वल्स टु छ त्यसमा आर्टिफिसियल जोडिदिने। ओके, जुनमा अलरेडी इक्वल्स टु छ त्यसमा आर्टिफिसियल, एउटा न एउटा भेरिएबल हरेकमा युज, चाहे इक्वल्स टु भए पनि त्यसमा आर्टिफिसियल युज गरिदिने। ओके है, सो यो कुरा पनि बुझ्नुभयो होला हैन। अब त्यसपछि थर्ड इक्वेसन के छ त? 2x1 plus 3x2 3x2 plus 3x3, माथिको कुरा मैले ल्याइरहेको छु है यो है, plus S3 is equal to 540। Okay, अब इक्वल्स टुमा कन्भर्ट भयो, यसलाई हामीले भन्छौँ स्ट्यान्डर्ड फर्मुलेसन। स्ट्यान्डर्ड फर्मुलेसन कुरा बुझ्नुभयो? सबै इक्वल्स टुमा आयो है, त्यही भएर यस्तोलाई हामीले भन्छौँ स्ट्यान्डर्ड फर्मुलेसन, र स्ट्यान्डर्ड फर्मुलेसनलाई मात्र हामीले सिम्प्लेक्स टेबलमा राख्न मिल्छ। यति कुरा बुझ्नुभयो सबैजनाले? ओके, यति कुरा बुझ्नुभयो सबैजनाले? यति कुरा बुझ्नुभयो? कमन एभ्रिबडी, सबैजनाले यस बुझ्नुभयो। अब यहाँ हेर्नुहोस्, जुन म्याक्समा हामीले यो z is equal to 2x1 3x2 4x3 जुन राखेको थियौँ नि, यसमा हामीले प्लस 0 इन्टु S1 हालिदिन्छौँ, प्लस 0 इन्टु S2 हालिदिन्छौँ। 0 जति स्ल्याक हालेको छ नि त्यो त हामीले अज्युम गरेको, त्यो त अमाउन्ट 0 छ नि त होइन, यो त हामीले आफैले अज्युम गरेको, त्यही भएर यहाँ यो नराखे पनि हुन्छ, तर हामीले राख्यो तपाईँलाई बुझाउनको लागि यो राखिदिएको, नराखे पनि हुन्छ तर राखे पनि हुन्छ। ओके, यो बुझाउनको लागि मैले फर्स्ट टाइम राखिदिएको, सेकेन्ड टाइमदेखि नराख्न लाग्यो। किन राखेको? किनकि यसको कोइफिसियन्ट हामीलाई चाहिन्छ, सिम्प्लेक्स टेबलमा हाल्नको लागि कोइफिसियन्ट चाहिन्छ। हरेक स्ल्याक भेरिएबलको सिम्प्लेक्स टेबलमा कोइफिसियन्ट राख्नुपर्ने हुन्छ, त्यही भएर सबैको कोइफिसियन्ट भनेको 0 हुन्छ। S1 को पनि कोइफिसियन्ट 0 हुन्छ, S2 को पनि कोइफिसियन्ट 0 हुन्छ, र 0 इन्टु S3, S3 को पनि कोइफिसियन्ट भनेको 0 हुन्छ। कोइफिसियन्ट भनेको के त? त्यो जुन अब्जेक्टिभ फङ्सन छ नि त्यसको अगाडिको वाला नम्बर। ओके, अब्जेक्टिभ फङ्सन छ त्यसको अगाडिको वाला नम्बर। जस्तै अब्जेक्टिभ फङ्सन भनेको यो z छ, अब्जेक्टिभ फङ्सन भनेको यो z छ भनेपछि यसको अगाडिको नम्बर कुन हो त? यो 2 हो, यो 3 हो, यो 4 हो, यो सबैको कोइफिसियन्ट हो। ओके, x1 को कोइफिसियन्ट 2 हो, x2 को कोइफिसियन्ट 3 हो, x3 को कोइफिसियन्ट भनेको 4 हो। अब यता S1 को कोइफिसियन्ट भनेको 0 हो, S2 को कोइफिसियन्ट भनेको 0 हो, S3 को कोइफिसियन्ट भनेको 0 हो। ओके, यति कुरा बुझिसक्नु भएको छ भने अब हामीले सिम्प्लेक्स टेबलमा हाल्न मिल्छ है। यति कुरा बुझ्नुभयो, क्लियर छ? यति कुरा क्लियर छ भनेपछि यसलाई हामीले सिम्प्लेक्स टेबलमा हाल्न मिल्छ। यो S1, यो S2, S3, यो वाला 0 छैन, यो 1 1 1 छ। ओके, यो 0 छैन, यहाँ मात्र अब्जेक्टिभ फङ्सनमा मात्र 0 हाल्ने हो। ओके, किनकि कोएफिसिएन्ट हामीलाई चाहिन्छ टेबलमा, त्यही भएर है। तपाईँले यो क्वेसनमा राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, तर 0 नै हुन्छ, त्यही भएर मैले राखिदिएको होइन। फर्स्ट टाइम अब फेरि कन्फ्युज हुन्छ भनेर। ओके, यति कुरा ठिक छ भने अगाडि बढौँला है। अब यहाँ हेर्नुहोस्, सिम्प्लेक्स टेबलको फर्मेट हामीले बनाउँछौँ। ओके, यो फर्मेट भनेको तपाईँले सम्झिनु पर्ने हुन्छ जहिले पनि, किनकि फर्मेट भनेको जहिले पनि सेमै हुन्छ। ओके, सिम्प्लेक्स टेबलको फर्मेट जहिले पनि सेम हुन्छ र यसमा कुनै कन्सेप्ट छैन, तिनीहरूले नै फर्मेट बनाएर दिएको छ। ओके, सो त्यही भएर है फर्मेट सबैजनाले सम्झिनु होला, सँगै सँगै तपाईँहरूले पनि लेख्नु होला। हुन त म यो नोट्स अहिले पठाइहाल्छु ग्रुपमा। ओके, अब यहाँ हेर्नुहोस्, त्यसमा सिजे भनेको, यहाँ सिजे भनेको कोइफिसिएन्ट हो है, सिजे भनेको कोइफिसिएन्ट। ओके, सो यहाँ हेर्नुहोस् फर्मेटमा सिजे है, सिजे हुन्छ। त्यसपछि ओके, कहीँ नबुझ्यो भने चाहिँ तपाईँहरूले सोध्नु होला। ओके, सिजे यता पनि हुन्छ, यता पनि हुन्छ, र यो भनेको बेस भेरिएबल। ओके, बिभी भनेको त्यो बेस भेरिएबल जुन हामीले S1 S2 हरू युज गर्छौँ नि, त्यसलाई भन्छ बेसिक भेरिएबल। ओके, सो यहाँ म बिभी बेसिक भेरिएबल हालिदिन्छु हैन। तपाईँहरूले इक्जाममा यसरी लेख्नु पर्दैन। ओके, बुझ्नको लागि काफी भइहाल्छ सिजे। ओके, र बिभी, त्यसपछि कन्सट्यान्टहरू के के छ, जस्तै यो एउटा भयो हैन, तिनवटा भेरिएबल छ। सो त्यसपछि कन्सट्यान्टहरू के के छ, कन्सट्यान्टहरू के के छ भन्नुहोस् त। कन्सट्यान्टहरू x1 छ हैन, कन्सट्यान्टहरू त यो सबै छ नि त, S1 X2 X3 S1 S2 S3, X1 X2, यहाँ माथिबाट तानौँ न, X3। यो फर्मेट तपाईँहरूले सार्दा पनि हुन्छ। Okay, S1 S2 S3। यो सबसे कम्प्लेक्स च्याप्टर हो है तपाईँको पुरै एमबिएस सेमेस्टरमा, एमबिएस सेकेन्ड सेमेस्टरमा। ओके, सो त्यही भएर यसमा बुझ्न अलि टाइम लाग्छ, कतिले छोडेरै जान्छ बाक भनेर हैन। ओके, तर हामीले नछोड्ने। र यता रेसियो हुन्छ है। यो भयो टेबल, सिम्प्लेक्स मेथडको टेबल भयो। ओके, बनाइराख्नु भएको छ सबैले, बनाउँदा पनि हुन्छ नबनाउँदा पनि त्यस्तो फरक नपर्ला हैन। म यो पठाइहाल्छु, त्यही भएर तपाईँहरूले नबनाए पनि त्यस्तो फरक चाहिँ नपर्ला। यहाँ जेड, यहाँ लेखौँ जेडजे। ओके, जेडजेलाई हामीले के भन्छौँ त, सम है। यहाँ जेडजे हुन्छ, जेडजेलाई मैले बुझाइहाल्छु। ओके, टेबल बनाइराख्नु भएको छ? यो टेबल चाहिँ कि त स्क्रिनसट हाल्दा पनि भयो तपाईँहरू। किन भनिरहेको छु, किनकि यो जहिले पनि सेम हुन्छ यो टेबल है, त्यही भएर भनेको सम्झिन सजिलो हुन्छ, जति हेऱ्यो त्यति सम्झिन सजिलो हुन्छ। ठिक छ।
यहीँसम्म आउनुपर्ने हुन त। ए। ओके, यही हो टेबल है। कन्सट्यान्टको एउटा यहाँ जोड्नु पर्यो। ओके सर, यो मात्र छोडो इक्जाममा फेल हुँदैन, इक्जाममा फेल हुँदैन, छोड्यो भने फेल हुँदैन। अरू च्याप्टरहरू छ, सजिलो छ, यो अलिक कम्प्लेक्स छ। ओके, सो त्यही भएर कम्प्लेक्स, तर स्टेप मार्किङ हुन्छ। ओके, स्टेप मार्किङ हुन्छ, तपाईँलाई नआयो भने फर्मुलेट गरिदिने, यो फर्स्ट टेबल बनाइदिने। ओके, फर्स्ट टेबलसम्म सजिलो छ, यो टेबलसम्म सजिलो छ। कम्प्लेक्स भनेको यो कति मार्क्सको आउँछ, कुनैमा 30 मार्क्सको आइदिन्छ, कुनैमा 15 मार्क्सको आउँछ। ओके, सो 30 मार्क्समा आयो भने तपाईँहरूले फर्स्ट फर्मुलेट गरिदिन। हेर्नुहोस्, यतिसम्म सजिलो छ, यहाँसम्म हामीले बनायो भने यहाँसम्म सजिलो छ, टेन्सन नलिनुहोस्। ओके, यो फर्मुलेट गर्न पनि सजिलो छ, यसमा राख्न पनि सजिलो छ है। यस कपैमा बनाउन अलिक गाह्रै हुन्छ। ओके, सो यहाँसम्म सजिलो छ, तपाईँहरूको त्यो प्रोसेस मार्किङ पाउनुहुन्छ। ओके, जति गर्नुहुन्छ नि त्यतिको, त्यो जति प्रोसेस गर्नुहुन्छ त्यतिको मार्क्स पाउनुहुन्छ। यदि 30 मार्क्समा आयो भने त्यसरी गरिदिनु होला, नत्र अब तपाईँहरूले धेरै टाइम बचाउनु छ भने यो छोडेर अर्को गर्दा पनि भयो। ओके, अप्सनमा गर्दा पनि भयो है। ओके, तर सबसे कम्प्लेक्स च्याप्टर चाहिँ यही हो है। अब यहाँ हेर्नुहोस्, सिम्पल छ, यहाँसम्म त्यस्तो गाह्रो छैन फर्स्ट चिजसम्म। यहाँ हेर्नुहोस् है, सिजे भनेको भर्खर हामीले यो सिजे भनेको हामीले के भनेको थियौँ, कोइफिसियन्ट भनेको थियौँ होइन। सो कोइफिसियन्ट के को हामीले हेर्नुपर्ने हुन्छ, सिजे भनेको कोइफिसियन्ट अफ अब्जेक्टिभ फङ्सन हामीले भनेको थियौँ। यस, सिजे भनेको के भनेको थियौँ, कोइफिसियन्ट अफ अब्जेक्टिभ फङ्सन। भनेपछि यो अब्जेक्टिभ फङ्सन कुन छ त, यो वाला फङ्सन भनेको अब्जेक्टिभ फङ्सन हो। त्यही भएर दुवै साइडमा होइन, यो बेसिक भेरिएबल भनेको के हो त, S1 S2 S3, यो बेसिक भेरिएबल BV भनेको बेसिक भेरिएबल थियो, S1 S2 S3 यो भनेको बेसिक भेरिएबल थियो, त्यही भएर BV को तल हामीले बेसिक भेरिएबल हालिदियौँ है। र कन्स्ट्यान्ट भनेको यहाँ हेर्नुहोस्, यहाँ सिजे जुन हामीले राखिरहेको छौँ, S1 को कोइफिसियन्ट के छ, S1 को कोइफिसियन्ट तपाईँहरूले माथिबाट हेरेर भन्नुहोस्, S1 को कोइफिसियन्ट के छ, यतातिर S1 को कोइफिसियन्ट हाल्ने, यतातिर x1 को, x2 को, x3 को, S1 को, S2 को, S3 को, यतातिर कोइफिसियन्ट, यता पनि कोइफिसियन्ट हाल्ने होइन, यता पनि कोइफिसियन्ट हाल्ने, यहाँ तल पनि कोइफिसियन्ट हाल्ने है। सो यहाँ पहिला यो हालौँ, S1 को कोइफिसियन्ट कति, 0, एकदम सही भन्नुभयो कृष्णजीले, 0, S2 को पनि 0, S3 को पनि 0। किन 0? किनकि यहाँ S1 को कोइफिसियन्ट के छ, 0 छ, S2 को कोइफिसियन्ट के छ, 0 छ, S3 को कोइफिसियन्ट भनेको के छ, 0 छ। एकदम सही भन्नुभयो। ओके, त्यसपछि यताको कोइफिसियन्ट त हामीले पुरा गऱ्यौँ होइन, यो 0 0 0, S1 को कोइफिसियन्ट पुरा गऱ्यौँ, S1 S2 S3 को। अब यतातिर हेरौँ, यो x1 छ, यो x2 छ, x3 छ, यिनीहरूको पनि कोइफिसियन्ट माथि हाल्नुपर्ने हुन्छ होइन, यिनीहरूको पनि कोइफिसियन्ट माथि हालौँ, कति हुन्छ यिनीहरूको कोइफिसियन्ट x1 को। अब x1 को कति छ कोइफिसियन्ट, 2 3 4, एकदम सही भन्नुभयो, 2 3 4 है। स्वातिजीले एकदम सही भन्नुभयो, x1 को 2 छ, x2 को 3 छ, x3 को 4 छ कोइफिसियन्ट। त्यसपछि S1 S2 S3 पनि छ, यिनीहरूको त 0 0 0 भइहाल्यो, 0 0 0 है। ओके, यिनीहरूको कोइफिसियन्ट। यति भर्न के केही समस्या थियो? यति भर्न के केही समस्या छ? यति मात्रै भर्न केही समस्या छ यो फर्मेटमा? फर्मेट सेम हुन्छ, जस्तो प्रब्लम आए पनि सिम्प्लेक्स मेथडमा फर्मेट भनेको यही हो। यति भर्न के केही समस्या छ? छैन, यति समस्या छैन, सिम्पल छ यति। ओके, यति सिम्पल छ। अब त्यसपछि कन्स्ट्यान्ट भर्ने हो। कन्स्ट्यान्ट भनेको के हो थाहा छ? यो 600, यो 480, यो 540, जुन इक्वल्स टु वाला फर्मेट हामीले हालेको थियौँ, जुन लिमिटेड रिसोर्सवाला थियो, त्यो कति लिमिटेड छ त, त्यो वाला भनेको कन्स्ट्यान्ट हो है। यो तिनटा भनेको कन्स्ट्यान्ट हो। त्यही भएर S1 को कन्स्ट्यान्ट कति हो? 600। S2 को कन्स्ट्यान्ट भनेको 480, S3 को कन्स्ट्यान्ट भनेको 540। ओके, किन यो S1, S2, S3 को कन्स्ट्यान्ट हो? किनकि हामीले इनिसियल सल्युसनमा यो x1, x2, x3 लाई 0 मानिदिन्छौँ। किन 0 मानिदिन्छौँ? किनकि S1 is equal to 600, S2 is equal to 480, S3 is equal to 540 बनाउनको लागि। ओके, सो त्यही भएर यो जति यो 600, यो 480, यो 540 जुन इक्वल्स टु बानेर जुन लिमिटेड अमाउन्टको छ नि, कति लिमिटेड अमाउन्ट छ त्यही S1, S2, S3 को कन्स्ट्यान्ट हो। ओके, सो यो भनेको 600, 480 है र 540। यो कन्स्ट्यान्ट भर्न पनि केही गाह्रो छ? यो कन्स्ट्यान्ट भर्न पनि केही गाह्रो छ यतिसम्म? यो यसलाई हामीले कन्स्ट्यान्टमा राखिदिने, यो पनि केही गाह्रो छ? सजिलो छ यो पनि, हैन, गाह्रो छैन। ओके, यतिसम्म बुझ्नुभयो? टेबलमा भर्नको लागि यतिसम्म बुझ्नुभयो? छैन। ओके, धेरै राम्रो है, यतिसम्म बुझ्नुभयो। अब यहाँ हेर्नुहोस्, x1, x2, x3, S1, S2, S3 यिनीहरूको अब भर्नुपर्ने हुन्छ। के भर्ने यिनीहरूको? यिनीहरूको अब यो अमाउन्टहरू खाली छ, यो खाली छ, यो खाली छ, यिनीहरूको के भर्ने हो त? माथि जुन यो यसमा दिएको छ नि, माथि यो जुन दिएको छ यही कुराहरू भर्ने हो। जस्तै यहाँ 3 छ, यो भनेको यो जति खाली अमाउन्ट छ नि, यो भनेको यो कोइफिसिएन्ट अफ यो कन्स्ट्यान्ट फङ्सनको भर्ने हो, कोइफिसिएन्ट अफ यसको कन्स्ट्यान्ट फङ्सनको कोइफिसिएन्ट है। सो x1 को कोइफिसिएन्ट के छ त? 3 छ, त्यही भएर हामीले यहाँ 3 हाल्छौँ, यो 3, यो वाला 3। ओके, यहाँ भनेको यो x2 को कति छ? पहिलोको 1 छ, सो यहाँ 1 हाल्छौँ। ओके, त्यसपछि यसको कति छ? 4 छ, त्यही भएर यहाँ 4 हाल्छौँ, यहाँ 4 हाल्छौँ। म येल्लोवाला मिटाइदिन्छु नत्र कन्फ्युजन हुन्छ। एउटा एउटाको बताउँदै जान्छु अनि त्यसपछि मात्रै येल्लो राख्छु, नत्र कन्फ्युजन हुन्छ। आज प्लटिङ गर्न मात्र सिकाउँछु, भोलि अलि एक्स्ट्रामा जान्छौँ। ओके, सो यहाँ हेर्नुहोस् है, x1, x2, x3 को हैन, यसको कोइफिसिएन्ट भनेको 3 थियो, यसको कोइफिसिएन्ट भनेको 1 थियो, यसको कोइफिसिएन्ट भनेको 4 थियो। ओके, र त्यसपछि S1, S2, S3 यसको कोइफिसिएन्ट भनेको यहाँ S1 मात्रै छ, पहिलोवाला इक्वेसनमा के छ? S1 मात्रै छ, त्यही भएर S1 को के हुन्छ कोइफिसिएन्ट? S1 को कोइफिसिएन्ट के हुन्छ? यो पहिलोवाला रोमा S1 को कोइफिसिएन्ट कति हुन्छ? पहिलोवाला रोमा S1 छ, S1 कति छ? S1 को कोइफिसिएन्ट यो वाला S1 को कोइफिसिएन्ट 1 हुन्छ। एकदम सही भन्नुभयो। किन? किनकि S1 दिएको छ, त्यही भएर यहाँ 1 हुन्छ। के S2 छ? पहिलोवाला रोमा S2 छ, पहिलोवाला रोमा S2 छ, S2 छ पहिलोवाला रोमा, यो वालामा S2 छ? छैन, त्यही भएर 0 हुन्छ। S3 छ? छैन, त्यही भएर यहाँ 0 हुन्छ। ओके, S2 छैन त्यही भएर 0 हुन्छ, S3 छैन त्यही भएर 0 हुन्छ। ओके, यस है। अब सेकेन्डवाला हेरौँ, सेकेन्डवाला कन्स्ट्यान्टको फर्मेट हेरौँ हैन। यसको कोइफिसिएन्ट भनेको 2 छ, सो यहाँ हामीले 2 राखिदिन्छौँ हैन, यो है, यो 2 छ, सो 2 राखिदिन्छौँ तल। यसको 4 छ, यहाँ तल पनि 4 हालिदिन्छौँ हैन। यसको पनि 2 छ, सो त्यही भएर यहाँ 2 हालिदिन्छौँ। ओके, अब S1 छ दोस्रोवाला रोमा, यो दोस्रोवाला इक्वेसनमा S2 छ? छैन, यस 0 1 0, S2 मात्रै छ, त्यही भएर S2 भनेको 1 हुन्छ, यहाँ 0 हुन्छ, यहाँ 1 हुन्छ, यहाँ 0 हुन्छ हैन। त्यसै गरी हामीले थर्डको पनि हाल्छौँ 2 3 3 र 0 0 1 हैन, 2 3 3 0 0 1, सिम्पल, सकिगयो हैन। फर्मेटमा प्लटिङ भइगयो हैन। यति कुरा सिम्पल छ, यति कुरा के सबैले बुझ्नु भएको छ, यति कुरामा केही गाह्रो छ? यति कुरामा सिम्पल छ। यस फर्मेटमा कन्भर्ट गर्न सकिन्छ, फर्मेटमा हाल्न सकिन्छ। यो 0 S1 को रिपिट गरिदिन हुन्छ हैन। यहाँ हेर्नुहोस् ल, यो पहिलोमा S1 को 1 हालेको, दोस्रोमा S2 को 1 हालेको, तेस्रोमा S3 को 1 हालेको। किन? किनकि पहिलोवालामा यहाँ हेर्नुहोस् है, यो फर्स्ट रोमा हामीले इक्वेसन बनाउँदाखेरि फर्स्ट रोमा S1, first रोमा के थियो?
यो वाला रोमा S1 छ हैन, त्यही भएर पहिलो रोमा S1 को 1 हालेको। दोस्रो S2 र S3 छैन यसमा है, त्यही भएर 0 भयो, 0 भयो, S1, S2 र S3 छैन। दोस्रो वालामा S2 छ हैन, त्यही भएर S2 मा 1 हालेको, S1 र S3 छैन, त्यही भएर यो 0 भयो, यो 0 भयो। ओके सर, सिजे पनि दोहोऱ्याइदिनु। सिजे भनेको कोइफिसिएन्ट है, सिजे भनेको कोइफिसिएन्ट। ओके, कोइफिसिएन्ट भनेको अब्जेक्टिभ फङ्सनको यो अगाडिको पार्ट है। अब सिजे सुरुदेखि दोहोऱ्यायो भने फेरि धेरै टाइम लाग्छ, त्यही भएर एकचोटि यो क्लास अपलोड गरिदिन्छु, रिपिट गर्नु होला। ओके है, सिजे सुरुदेखि नै म सम्झाइरहेको छु, अब सिजे दोहोऱ्याउने भन्नुहुन्छ। सिजे भनेको कोइफिसिएन्ट हो। ओके, यो दुवैमा कमन हुन्छ। यो सिजे भनेको कोइफिसिएन्ट है। यहाँ माथिको x1 x2 x3 को सिजे भनेको अब्जेक्टिभ फङ्सनवाला। ओके, यो अगाडिको 2, एकचोटि म फेरि भनिदिन्छु, यो 2, यो 3, यो 4, अब्जेक्टिभ फङ्सनको अगाडिकोलाई यो 2, यो 3, यो 4। ओके, यो भयो कोएफिसिएन्ट यिनीहरूको। S1 को 0 छ, S2 को 0 छ, S3 को 0 छ, त्यही भएर यो 0 0 0 भयो S1 S2 S3 को। यो कोएफिसिएन्ट यहाँ पनि जान्छ है, यता पनि जान्छ। ओके, S1 S2 S3 को 0 0 छ, त्यही भएर। ओके, कुरा बुझ्नुभयो होला, हल्का रिपिट नबुझेपछि हल्का रिपिट गर्नुहुन्छ भने बुझ्नुहुन्छ। ओके, त्यस्तो गाह्रो छैन। त्यसपछि जेडजे, जेडजे भनेको के हो त? यो 0 इन्टु 3, 0 इन्टु यो 2, जति यो अगाडिको 0 छ नि हैन, यो सिजेवाला 0 र यो कन्सट्यान्टवाला हैन, 0 इन्टु 3, जस्तै यहाँ हेर्नुहोस् जेडजे भनेको यसको कति हुन्छ त? जेडजे भनेको जस्तै यहाँको जेडजे हामीलाई निकाल्नु छ भने कसरी निकाल्छन् त? This is into this, this into this, this into this. Okay, CJ into त्यो x1 वालाको है, त्यही भएर यो 0 इन्टु यो 2, यो 0 इन्टु यो 2, यो 0 इन्टु यो 2, र सबैको सम गर्यो भने कति आउँछ? सबैको सम गर्यो भने, सबैको सम गर्यो भने कति आउँछ? सबैलाई मल्टिप्लाई गर्ने के म तपाईँले एकचोटि यो 0 इन्टु यो 3 गर्ने, ओके, र यो 0 इन्टु यो 2 गर्ने, ओके, र त्यसपछि यो 0 इन्टु यो 2 गर्ने है, र सबैको सम, यस सबैको सम भनेको कति आउँछ त? 0 आउँछ। ओके, जेडजे भनेको त्यही हो। ओके, जेडजे भनेकै त्यही हो। ओके है, र त्यसपछि जेडजे is equal to यहाँ 0 हुन्छ। त्यसपछि यो 0 सेकेन्ड वालामा यो वालाको हेरौँ, 0 इन्टु 1 हैन, यो 0 इन्टु यो 1, यो 0 इन्टु यो 4, यो 0 इन्टु यो 3 गऱ्यो भने सबैको सम गऱ्यो भने यो पनि 0 हुन्छ। त्यसै गरी यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ। यो पनि गर्न केही गाह्रो छ? यो पनि गर्न केही गाह्रो छ? छैन हैन, यो पनि सजिलो छ। ओके, यो पनि सजिलो छ। त्यसपछि हामीले अब लास्टमा के गर्नुपर्ने हुन्छ? हामीले जेडजे माइनस सिजे गर्नुपर्ने हुन्छ। ओके, यो फर्मेटमा जेडजे माइनस सिजे गर्नुपर्ने हुन्छ। जेडजे माइनस सिजे भनेको यो वाला जेडजे भयो र माथिको यो भनेको सिजे भयो। सो जेडजे माइनस सिजे गर्यो भने कति आउँछ? यहाँ 0 हैन, म सबै अब यो हटाइदिन्छु। ओके, अब यहाँ हेर्नुहोस्, जेडजे माइनस सिजे गर्यो भने, यो जेडजे माइनस सिजे गर्यो भने जेडजे भनेको यो 0 छ, सिजे भनेको यो माथिको 2 छ। ओके, यस हैन। सो 0 माइनस 2 गर्यो भने कति आउँछ? स्वातिजीले 2 3 4 0 0 0 भन्नुभयो। यस, 2 3 4 सबै माइनसमा हुन्छ हैन, माइनसमा हुन्छ नि त हैन, नेगेटिभमा हुन्छ। यस, जेडजे भनेको 0 छ, सिजे भनेको 2 छ भनेपछि -2 -3 -4 हैन। यस, -2 -3 -4 है। सो यहाँ -2 -3 -4 है, र यता 0 0 0। ओके, यति छ, सिम्पल छ हैन, 0 0 0। र यता रेसियो भनेको हैन, यहाँ हेर्नुहोस् है, यो रेसियो पनि निकाल्ने एउटा ठुलो त्यो छ। यहाँ हेर्नुहोस्, यो रेसियो कसरी निकाल्ने हो, यो वाला रेसियो यतातिर कसरी निकाल्ने हो भनेपछि यो सबसे ठुलो नेगेटिभ साइन कुन छ जेडजे माइनस सिजेमा? सबसे ठुलो नेगेटिभ साइन, सबसे ठुलो नेगेटिभ साइन -4 छ, एकदम सही भन्नुभयो। सबसे ठुलो नेगेटिभ साइन भनेको -4 छ हैन, यो -4 भनेको सबसे ठुलो नेगेटिभ साइन छ। सो यो भनेको इन्टरसेक्टिभ पोल्युसन, यो कमन वाला भयो। ओके, यो कमन वाला भयो, यसलाई चाहिँ हामीले अर्को पालि भित्र्याउनु पर्ने हुन्छ हैन। अर्को टेबल बनाउँदाखेरि यो ठुलोवाला कस्ट हामीले हटाउनु पर्ने हुन्छ। ओके, ठुलोवाला नेगेटिभ छ नि त, सो ठुलोवाला कस्ट हामीले हटाउनु पर्ने हुन्छ। त्यही भएर हामीले अर्को पालि चाहिँ यो इन्टर गरेर अर्को पालि यहाँ हेर्नुहोस् है, त्यो के इन्टर गर्नुपर्छ त्यो म नेक्स्ट क्लासमा गर्छु। आजको लागि चाहिँ यो भनेको एउटा इन्टरसेक्टिभ लाइन भयो, यो भनेको एउटा कमन लाइन भयो, इन्टरसेक्टिभ लाइन भयो, किनकि सबसे ठुलो नेगेटिभ साइन छ, त्यही भएर यो वाला हाम्रो इम्पोर्टेड लाइन भयो हैन। अब यहाँ हेर्नुहोस् है, इम्पोर्टेन्ट लाइनमा यो 4 छ, यो 2 छ, यो 3 छ। ओके, कमन वाला लाइन। ओके, 4 छ, 2 छ, 3 छ। त्यसपछि यहाँ हामीले हेर्नौँ यो 600 जति छ नि कन्स्ट्यान्ट वाला फर्मेट, सो रेसियो हामीले निकाल्दाखेरि 600 डिभाइड बाई 4 गर्ने, 480 डिभाइड बाई 2 गर्ने, 540 डिभाइड बाई 3 गर्ने, अनि त्यही रेसियो आउँछ। जस्तै यहाँ 600 डिभाइड बाई 4, किन 4, किनकि यो कमन वाला छ, सबसे हाइएस्ट वाला नेगेटिभ छ है, यहाँ हाइएस्ट नेगेटिभ, हाइएस्ट नेगेटिभ, त्यही भएर यो वाला कमन लाइन हुन्छ। यो कन्स्ट्यान्ट वालालाई हामीले डिभाइड गर्ने, रेसियो निकाल्न 600 डिभाइड बाई 4 गऱ्यो भने कति 150 आउँछ हैन। 480 डिभाइड बाई 2 गऱ्यो भने 240, ओके 240 र त्यसपछि 270, 270, 480 डिभाइड बाई 2 गरेर 540 डिभाइड बाई 3 गरेर। ओके, यति कुरा छ। र यसमा चाहिँ हैन सबसे सानो वाला छान्नुपर्ने हुन्छ। ओके, 150 सबसे सानो छ, सो यो वाला हामीले छान्नुपर्ने हुन्छ। यो S1 भनेको बाहिर निस्किन्छ र यो X3 भनेको भित्री छिर्छ। ओके, S1 को ठाउँमा यो X3 आउँछ, त्यो अर्को टेबलमा हामीले गर्छौँ। एउटा टेबल यति कम्प्लिट भयो, एउटा टेबल यति कम्प्लिट भयो। कम्प्लेक्स छ हुन त हैन, सिम्पल तरिकाले हामीले आज गऱ्यौँ, एउटा स्टेप कम्प्लिट भयो। भन्नाले अहिलेसम्म त दुईटा स्टेप कम्प्लिट भयो, सेकेन्ड टेबल चाहिँ हामीले भोलि गर्छौँ। यो मिस्टेक छ सर, कुन चाहिँ? कुन चाहिँ मिस्टेक छ? 270, ए ओके, 540 वाला, ए ओके, कति आउँछ? 540 डिभाइड बाई 3, 180 आउँछ। ओके, यहाँ 180 आउँछ, यो 180 आउँछ, 540 divide by 3, okay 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 है, ठिक छ, 180 आउँछ। ओके, सो यति कुरा बुझ्नुभयो सबैजनाले? यति कुरा बुझ्नुभयो? मेन महाभारत त भोलि हुन्छ। यस, राम राम हैन। यसको भिडियो पनि हालिदिनु हुन्छ, यसको भिडियो पनि म हालिदिन्छु। ओके, भोलिदेखि चाहिँ पेड ग्रुपमा मात्र लिङ्क आउँछ, भोलि लिङ्क चेन्ज हुन्छ, पेड ग्रुपमा मात्र लिङ्क आउँछ। ओके, यसको चाहिँ म अहिले पेड ग्रुपमा पठाइदिन्छु यो नोट्सहरू, भोलि सबैले रिभाइज गरेर आउनु होला। ओके, नत्र फेरि बुझ्नै 30 मार्क्स, 30 मार्क्स हैन। ओके, त्यही भएर लिनियर प्रोग्रामिङ प्रोग्राममा सोचेको थिएँ लास्टमा गर्छु, फेरि लास्टमा गऱ्यो भने तपाईँहरूको पढ्ने मुड नै जाला इक्जामतिर है, त्यही भएर त्यो छोडिदिएको मैले, बिचैमा गरौँ योपालि हैन। र बिचमा रिभाइज गर्दै गर्दै तपाईँले एक्जामसम्म रिभाइज गर्दै गर्दै गऱ्यो भने कन्फिडेन्स आउँछ कि, त्यही भएर बिचैमा गरेको। ओके, र एकदम कम्प्लेक्स छ तर सजिलो पारामा हामीले पढ्छौँ। ओके, स्वाति सर टेलिग्राम कुनमा छ? पास्ट भिडियोजमा छैन त। मलाई पर्सनली म्यासेज गर्नुहोस् हैन, म तपाईँलाई टेलिग्रामको लिङ्क पठाइदिन्छु, त्यसैमा रिक्वेस्ट पठाउनु होला। ओके, टेलिग्राम ग्रुपको तिनवटा ग्रुपको लिङ्क पठाइदिन्छु, त्यसैमा तपाईँले रिक्वेस्ट पठाउनु होला, यताबाट एक्सेप्ट गर्छु, हेर्न मिल्छ त्यसपछि। ओके, ठिक छ। Okay, good night everybody, see you tomorrow. र भोलिदेखि पेड ग्रुपमा मात्र लिङ्क आउँछ है त। ओके, हस्, गुड नाइट एभ्रीबडी। ओके ल, हस्, गुड नाइट।